सङ्घर्षका मैदानहरूमा खटिनुभएका सम्पूर्ण पीडित बचतकर्ताहरूलाई म पोखरा इमेज सहकारी पीडित सङ्घर्ष समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई आज अत्यन्तै खुसी पनि लागेको छ र दुःख पनि लागेको छ। सायद तपाईँहरूले मलाई चिन्नु पनि भयो होला। हिजो यसरी नै एउटा माइक्रोफोन समातेर तपाईँहरूको सम्पूर्ण शेयर सदस्य र बचतकर्ताहरूको उपस्थितिमा मैले एउटा इमेज सहकारीको वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालन गरेको थिएँ। त्यसमा सबैजनाको अत्यन्तै राम्रो उपस्थिति, अत्यन्तै हर्ष उल्लासको साथमा सबैजना सहभागी जनाएर त्यो कार्यक्रमलाई सफलता बनाइदिनु भएको थियो। र आज म दुखी छु कि त्यही सहकारीबाट आज हामी पीडित हुनु परेको छ। त्यही सहकारीमा राखिएको पैसाबाट हामी डुबिएको छ। कतिपयले ज्यान पनि फालिसक्नु भएको छ, कतिपयको सम्बन्ध विच्छेद हुने तयारीमा छ, कतिपयको भइसकेको छ। त्यो एकमात्र त्यो कारण त्यो थियो कि हामीले राखेको पैसा सुरक्षित भइदिएन।
तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यो समितिले वार्ता एउटा निश्चित विधिभित्र रहेर वार्ता गर्छ। हाम्रो बचत रकम फिर्ता हुने ढङ्गले एउटा निश्चित मापदण्ड बनाउँछ सङ्घर्ष समितिले। सङ्घर्ष समितिले एउटा क्राइटेरिया तोक्छ। बचत रकम फिर्ताको लागि, सम्पत्ति ल्याउनको लागि यो यो क्राइटेरिया तोकेर यो यो चाहिँ मुख्य बुँदा भयो, त्यो मुख्य बुँदा बाहेक कतिसम्म लचकतामा जान सक्ने भयो। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो वार्ता समिति हो। वार्ता समितिले गएर जम्मै कुरो उसलाई अधिकार प्रत्यायोजन गरिँदैन। वार्ता समितिलाई एउटा लिमिटेसन तोकिन्छ। यो यति यति क्राइटेरियाभित्र परेर, यो सीमा क्षेत्रभित्र परेर वार्ता गर्ने भनिएको हुन्छ र त्यो सीमा क्षेत्रभित्र रहेर चाहिँ वार्ता गर्ने हो। त्यसैले यहाँ मान्छेले फरक नपर्ला। त्यस कारणले अब यहाँ भन्दा पनि अब मैले चाहिँ के डिसिजन गरेँ भने यो भेलाले चाहिँ कार्य समितिलाई नै जिम्मा दियो भने, दुईजना छान्ने जिम्मा सङ्घर्ष समितिलाई नै दियो भने हामी बसेर यसलाई टुङ्गाउँछौँ भनेर चाहिँ यहाँ साथीहरूसँग नि त्यही किसिमको कुराकानी भयो। के छ तपाईँहरूको विचार, एकचोटि चाहिँ भन्नको लागि म अनुरोध गर्दछु। ल, यो कार्य समितिले नै दुईजना को कोलाई पठाउने भन्ने कुरा टुङ्गो लगाउँछ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यस कारणले यसलाई हामी छलफल गरेर चाहिँ टुङ्गाउनेछौँ र कार्य समितिलाई नै टुङ्गो लगाउने भनेर जिम्मा दिने हो भने तपाईँले एकचोटि ताली लगाइदिनु होला।
सम्पूर्ण इमेज पीडित बचतकर्ता साथीहरू, हामी न्यायको खोजीमा भौतरिरहेका छौँ र आज 8 महिना भयो हामीले आफ्नो बचत फिर्ताको न्याय माग्दै हामीलाई न्याय दिने भनेका सम्बन्धित निकायहरू जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि अदालत, सहकारी रजिस्ट्रारको कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारका सबै प्रमुखहरूसँग, अरू त के अब सबै प्रधानमन्त्रीहरूसँग, मुख्यमन्त्रीहरूसँग समेत हामीले धेरै पटक हाम्रा हारगुहार र बिन्ती बिसायौँ, तर अहिलेसम्म पनि हामीले न्याय पाउन सकेका छैनौँ। र यति बेला जो हाम्रो लागि अभियुक्त बनेका हुन् देवकुमार नेपाली, जब हाम्रा यस्ता कार्यक्रम हुन्छन् उनी त्यसपछिबाट चाहिँ काहीँ न काहीँ केही न केही तरिकाले उनी पनि चाहे फेसबुक मार्फत होस्, चाहे पत्र पत्रिका मार्फत होस्, र उनी पनि थोरै झुल्किने प्रयास गरेका देखिन्छन्। र आज हाम्रो देशको यो प्रहरी प्रशासन सबैले उहाँलाई अहिलेसम्म समातेर ल्याउन सकेको छैन, न्याय दिने वातावरण बन्न सकेको छैन। त्यसकारण पनि हामी न्याय पाउनुपर्छ, न्याय पाउन ढिलो भयो, छिटो गरी न्याय पाइयोस् भनेर हामीले आज हाम्रो आँखामा न्याय पाइयोस् भन्ने न्यायको निम्ति पट्टी बाँधेर हामी आज एक घन्टा आज जिल्ला प्रशासन कार्यालयमा हामीले साङ्केतिक विरोधको कार्यक्रम गरिरहेका छौँ र सबै साथीहरूलाई यथास्थानमा पलेटी कसेर बसेर बस्नको लागि अनुरोध गरे। समय अहिले सुरु भएको जानकारी गराए। धन्यवाद। ल
वासिङ मेसिन किनौँला, टेन्सन नगरौँ। होइन कतिवटा
यता बस्नुहोस्, पुरै बाटै बन्द हुने गरेर बस्नुहोस्, शान्त वातावरणमा बस्नुहोस्।
हामीले लामो समयसम्म निरन्तर रूपले सङ्घर्ष गरिरहेका छौँ र हामीले विभिन्न निकायहरूमा कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। तैपनि हामी आफै नतातिँदासम्म पनि यो समस्या समाधान हुने परिस्थिति बनेन। राज्यका विभिन्न अङ्गहरू जुन तौर र तरिकाबाट काम गर्नुपर्ने थियो, त्यो तौर तरिकाहरू चाहिँ अनुसार काम गरेको पाइएन। अपराध गर्ने अपराधीहरू जुनसुकै बहानामा, जुनसुकै ठाउँमा, जस्तोसुकै सेल्टर लिएर पनि बस्न सक्ने देशको रूपमालाई यो चाहिँ चिनाउँदै गएको कुरा यहाँहरू अवगत गर्न चाहन्छौँ। एउटा सामान्य मान्छे र सामान्य अपराधी समातिन्छ, कानुनी कटघरामा उभिन्छ, तर देशको एउटा निकायको सरकार प्रमुख न राज्यले खोजी गर्छ, न उसले गरेको हिनामिनाको चाहिँ गतिविधिलाई छिटो टुङ्ग्याउने प्रयास गर्छ। निकम्माको रूपमा प्रशासनिक संरचनाहरू, देशको प्रशासनिक संरचनाहरू निकम्मा साबित हुँदै गइरहेको छ। यो राम्रो लक्षण भने पटक्कै होइन। देशको नागरिकको चाहे त्यो आर्थिक होस्, चाहे त्यो शारीरिक होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो बौद्धिक होस्, जुनसुकै क्षेत्रको होस्, अपराध र अपराधमा संलग्न व्यक्तिहरूलाई तुरन्त कानुनी कठघरामा लिएर आएर न्याय दिलाउने, समग्र जनताको न्याय दिलाउने प्रशासनको दायित्व हामीलाई लाग्छ। यत्रो महिना हुँदासम्म, आज लगभग 8 महिना हुँदासम्म पनि प्रशासन यस्ता सरकारको एउटा अङ्गको प्रमुख जसले वित्तीय अर्थतन्त्रलाई, बागलुङको वित्तीय अर्थतन्त्रलाई तहस नहस पार्ने परिस्थिति रहेको छ, तर प्रशासन के हेरेर बस्छ हामीलाई थाहा छैन। प्रशासन के का लागि हो त्यो पनि हामीलाई थाहा छैन। मलाई लाग्छ प्रशासनको काम त यही होला नि। प्रशासनको काम त सबै कुराहरूलाई नियमित ढङ्गले चलाउने, अनियमितता भएको छ, अपराध भएको छ भने त्यसलाई तत्काल तत्काल त्यसलाई चाहिँ कारण, त्यसको चाहिँ विविध पक्षलाई मूल्याङ्कन गरेर त्यस्ता अपराधीहरूलाई समाति कानुनी कठघरामा ल्याउने र अनुसन्धानका गतिविधिहरूलाई तीव्र रूपले लगेर पीडितहरूलाई न्याय दिलाउने हुनुपर्ने हो। तर त्यो किसिमको चाहिँ न्यायको अनुभूति हामीले गर्न पाइरहेका छैनौँ। अपराधीहरू अहिले पनि विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गर्छन्, अपराध गर्छन्। हाम्रै यस कार्यक्रममा पनि अपराध र अपराधमा संलग्न व्यक्तिहरू, वित्तीय अपराधीहरूका सूचकहरू, सूचना पुर्याउने मान्छेहरू हुन सक्छन्, तर चाहिँ हामीले यस्ता व्यक्तिहरूलाई प्रशासनले खोज्नुपर्ने थियो, यी मार्फत पनि सूचनाहरू प्राप्त गर्न सक्नुहुन्थ्यो होला, तर यो गतिविधि भएको पाइएन। त्यसैले हामीले प्रशासनलाई फेरि पनि आग्रह गर्छौँ, तपाईँहरूले आफ्नो काम निरन्तर छिटोभन्दा छिटो काम गरेर न्याय दिलाउनु होला। यी पीडितहरू जसले आफ्नो बच्चाहरूको, आफ्नो भविष्यका कर्णधारहरूको भविष्यको लागि बचत गरे, सरकारले लाइसेन्स दियो, लाइसेन्स दिइसकेपछि उनीहरूले संस्था दर्ता गरेर खोले, आज ती व्यक्तिहरू फरार छन्, ती व्यक्तिहरू तहस नहस गरेर फरार छन्, वित्तीय अर्थतन्त्रहरू तहस नहस भएको छ बागलुङको। त्यस कारणले बागलुङमै बसेर प्रशासन चलाउने हो भने, बागलुङको वित्तीय अर्थतन्त्रलाई सन्तुलनमा ल्याउने हो भने तुरन्त यस्ता वित्तीय अपराधीहरूलाई कानुनी कठघरामा लिएर आएर छिटोभन्दा छिटो बचत फिर्ता गरी यी सर्वसाधारणहरूको न्याय दिलाउनको लागि हामीले विशेष अनुरोध गर्दै आज हाम्रो कार्यक्रमलाई अब समापन गरिदिनको लागि सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद याम सरलाई, यहाँहरू सबैजनालाई धन्यवाद। हामीले अब राज्यका पनि हाम्रा आँखा बन्द भए पनि राज्यका आँखा खुलुन् र पीडितहरूले न्याय पाउन् भनेर हामीले साङ्केतिक धरनाको कार्यक्रम सफल गऱ्यौँ। धेरै कुराहरू हामीले अगाडि भनिसकेका छौँ र यो कार्यक्रम सम्पन्न गर्नमा यहाँहरू सबैजनालाई धेरै दुःख त भयो, कष्ट भयो, बाटोमा बस्यौँ, फेरि पनि हामीलाई बाध्यता छ। हामी सङ्घर्षको मैदानमा भएकाले सङ्घर्षमा बाटो हिलो खोलो पहिरो नभनिकन 8 महिना बितिसक्यो भने अब त्यति धेरै दिन छैन कि जस्तो लागिरहेको छ। फेरि पनि सङ्घर्ष गर्न जरुरी छ। अब निदाएर बस्यौँ भने सम्भावनाका क्षण कमी छन्। हामीले देखेका छौँ ओरिएन्टेल जस्तो सहकारी संस्था जसले 16 अरब रुपियाँ चाहिँ अब जनताको बचत मासेर झम्पारेर बसिरहेछ, ती व्यक्तिहरूको आज तपाईँको चाहिँ भेटिएका छन्, जेलमा बसेका छन्, उल्टो मुखो मुद्दा लगाएका छन् र जनताको अहिलेसम्म 16 रुपियाँ बचत फिर्ता भएको छैन। कम्तीमा पनि राज्यले न्यायतिर हेर्न सकोस् भनेर हामीले आज यो धेरै धेरै अरू विरोधका कार्यक्रम गर्दै आउँदा यो साङ्केतिक विरोधको कार्यक्रम गरेका हौँ र यो कार्यक्रम हामी अब यहीँ समापन गर्न गइरहेका छौँ। र अस्ति अगाडि हामीले भनेअनुसार हामी 6 गते 11 बजे ब्राउन हाइट्स पार्टी प्यालेसमा हामीले सहकारीलाई निरन्तरता दिनको लागि विशेष साधारण सभा बोलाएको कुरो यहाँहरूलाई जानकारी गरिसकेका छौँ। उक्त साधारण सभामा उपस्थितिको लागि फेरि मैले पुनः अनुरोध गर्दै यो हाम्रो सबै यो आजका कार्यक्रम यहीँनिर समाप्त भएको जानकारी गर्छु। धन्यवाद।
अधिकार सुनिश्चितताको निम्ति सङ्घर्ष गरिरहनुभएका सङ्घर्ष समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र सङ्घर्ष समितिका सम्पूर्ण पदाधिकारीज्यू, त्यस्तै गरी आफ्नो बचत सुनिश्चितताको निम्ति, आफ्नो बचत डुबेको बचत पाउनको निम्ति अहोरात्र खटिनु भई सङ्घर्षका मैदानहरूमा खटिनुभएका सम्पूर्ण पीडित बचतकर्ताहरूलाई म पोखरा इमेज सहकारी पीडित सङ्घर्ष समितिको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई आज अत्यन्तै खुसी पनि लागेको छ र दुःख पनि लागेको छ। सायद तपाईँहरूले मलाई चिन्नु पनि भयो होला। हिजो यसरी नै एउटा माइक्रोफोन समातेर तपाईँहरूको सम्पूर्ण शेयर सदस्य र बचतकर्ताहरूको उपस्थितिमा मैले एउटा इमेज सहकारीको वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालन गरेको थिएँ। त्यसमा सबैजनाको अत्यन्तै राम्रो उपस्थिति, अत्यन्तै हर्ष उल्लासको साथमा सबैजना सहभागी जनाएर त्यो कार्यक्रमलाई सफलता बनाइदिनु भएको थियो। र आज म दुखी छु कि त्यही सहकारीबाट आज हामी पीडित हुनु परेको छ। त्यही सहकारीमा राखिएको पैसाबाट हामी डुबिएको छ। कतिपयले ज्यान पनि फालिसक्नु भएको छ, कतिपयको सम्बन्ध विच्छेद हुने तयारीमा छ, कतिपयको भइसकेको छ। त्यो एकमात्र त्यो कारण त्यो थियो कि हामीले राखेको पैसा सुरक्षित भइदिएन। घर परिवारमा कलह भयो, घर परिवारको श्रीमान श्रीमती बीच झैझगडा भयो, आफूले खानुपर्ने दैनिक औषधि उपचारहरू गर्न पाइएन, जसले गर्दा एउटा मृत्युसँग जुत्दा जुत्दै मृत्युबाट हारेर मृत्यु भइसकेको छ भने कतिपय साथीहरूको सम्बन्ध विच्छेददेखि लिएर सम्पूर्ण कुराहरू भइरहेको छ, जुन हामीले नचाहँदा नचाहँदै पनि यो स्वीकार्न, तितो सत्यलाई स्वीकार्नु परेको छ। त्यसैले गर्दा आफ्नो हक हित र आफ्नो बचतको सुनिश्चितताको निम्ति आज यसरी भेला हुँदाखेरि एक हिसाबले मलाई दुःख लागेको छ। हिजो त्यही पैसा त्यहाँ राख्दाखेरि हामीले सुरक्षित हुन्छ, त्यहाँ राखियो भने हाम्रो बचतको एउटा राम्रो खालको प्रतिफल पाइन्छ भनेर जुनसुकै समयमा जाँदाखेरि पनि हामीलाई फिर्ता हुन्छ भनेर हामी ढुक्क भएर राखेको पैसा आज त्यही पैसा आज यसरी आफ्नो पैसा प्राप्तिको निम्ति यसरी सङ्घर्षको मैदानहरूमा हामी खटिनु परेको छ। त्यसको लागि हामी साह्रै दुखित भएका छौँ। यस सङ्घर्ष समितिका हाम्रा सरहरू हुनुहुन्छ, दिलबहादुर सर अत्यन्तै दिग्गज व्यक्ति हुनुहुन्छ, एम सर हुनुहुन्छ, हाम्रो लोकेन्द्र सर हुनुहुन्छ, शेखर सर लगायत उहाँहरूको तपाईँहरूको प्रतिनिधित्व गरेर आज यो सङ्घर्षको जुन यो लडाइँलाई आज यो अवस्थासम्म पुर्याउनु भएको छ, त्यसमा साथ तपाईँहरूले दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले नै त्यस्तै गरेर पोखरामा पनि इमेज बचत तथा ऋण सहकारी संस्थामा बचत सङ्कलन गर्नुहुने, सेयरमा लगानी गर्नुहुने सम्पूर्ण बचतकर्ता र सेयर सदस्यहरूको हक हितका निम्ति हामीले जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय लगायत महानगरपालिका, यहाँको चाहिँ रजिस्टर कार्यालय थियो भने हाम्रो पोखराको चाहिँ महानगरपालिका अन्तर्गत रहने भएको हुनाले महानगरपालिकामा भित्र हामीले सङ्घर्षका कार्यक्रमहरू धेरै गरियो, धेरै गरियो, धेरै गर्दै जाँदाखेरि कतिपय ठाउँमा सफलता मिलेको छ, कतिपय ठाउँमा निराश प्राप्त भएको छ। सफलताको प्राप्त भएको ठाउँबाट हामीले त्यहाँबाट चाहिँ एउटा शिक्षा लिएर असफलता प्राप्त भएको ठाउँबाट हामीले फेरि नयाँ कार्यक्रमहरू लिएर चाहिँ अब आज यो अवस्थासम्म आइपुगेको छ। उहाँका श्री सम्पत्तिहरू रोका गर्नेदेखि घर जग्गा जतै पनि रोका गर्ने कुरा सम्पूर्ण भइसकेको छ। यो हजुरलाई जानकारी भएकै कुरा हो। हामीले पनि यही 2080 साल पुस 22 गतेको दिनमा त्यहाँ पनि यहाँ तसरी जसरी हजुरहरू जम्मा हुनुभएको छ त्यसरी नै एउटा नयाँ संस्था बिउताउनको लागि एउटा नयाँ बढी खडा गर्नको निम्ति हामीले पुस 22 गतेको दिनमा यसरी नै सेयर सदस्यहरूको भेला गराएर हामीले माघ 10 गतेको दिनलाई हामीले विशेष साधारण सभाको लागि हामीले चाहिँ बोलाइएको छ। त्यो विशेष साधारण सभाको लागि विभिन्न कार्यक्रमहरू तयार भइरहेको छ। त्यो कार्यक्रममा सहभागी जनाएर आफ्नो अनुभवहरू, आफ्नो पीडाहरू, आफ्नो अभिव्यक्त गर्नको लागि हामीले पनि यहाँका सङ्घर्ष समितिका माननीय व्यक्तित्वहरूलाई हामीले त्यहाँ निमन्त्रणा गर्नेछौँ। त्यसमा चाहिँ हजुरहरू पनि सहर्ष स्वीकार गरेर त्यो कार्यक्रममा सहभागिता जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँनिर हामीले गलकोटको मात्र नभइकन, बुर्तिबाङको मात्र नभइकन, इमेज सहकारी बागलुङको मात्र नभइकन, पोखराको मात्र नभइकन यो सम्पूर्ण यो हाम्रो लडाइँ भनेको हाम्रो सम्पूर्ण इमेज परिवारको हो। त्यसैले गर्दा कति पनि कन्जुसाइ नगरिकन हिजो हामी त्यो व्यक्ति जसले चाहिँ हाम्रो बचतको हिनामिना गरेर फरार भएको थियो, त्यो व्यक्ति अझ कहाँ छ, कता छ, के के गर्यो होला भन्ने हामी अन्यलमा थियौँ। कहाँ छ, कता छ हामीलाई थाहै थिएन। हाम्रो बचत पैसा फिर्ता हुने हो कि होइन, हामीलाई केही उसै थिएन, एउटा 1% पनि हामीलाई विश्वास थिएन। तर अहिले बिस्तारै बिस्तारै जब हामीले सङ्घर्षको कार्यक्रमहरू अलि मजबुत गर्दै लागियो, त्यस पश्चात उहाँहरू बिस्तारै चाहिँ सम्पर्कमा आउने कार्यक्रमहरू भइराखेको छ। यो हाम्रो लागि अत्यन्तै सकारात्मक पक्ष हो। अब हामी संयम भएर आज जसरी तपाईँहरूले सङ्घर्ष समितिलाई नै एउटा वार्ता टोली चाहिँ खडा गर्नुहोस् भनेर जुन खालको जिम्मा दिनुभयो, त्यसरी नै हामीलाई पनि पोखराबाट वार्ता टोलीको लागि तपाईँहरूले नै जिम्मा लिनुहोस् भनेर हाम्रो सङ्घर्ष समितिले हामीलाई नै जिम्मा दिएको हुनाले गर्दा पोखराको जो वार्ता टोलीको लागि कोषाध्यक्ष म स्वयं राजु विश्वकर्मा र हाम्रो सङ्घर्ष समितिका साथी हाम्रा बद्री पोखरेलज्यूलाई खटाउनु भएको छ र आज हामी यसरी हजुरहरूको निमन्त्रणमा यसरी आइएको छ। यो हाम्रो तपाईँ हाम्रो मात्रै, मेरो मात्रै लडाइँ होइन, तपाईँहरूको मात्रै लडाइँ होइन, यो सबै र सबैको लडाइँ भएको हुनाले सबैले हातमा हात र साथमा साथ मिलाएर हामीले लड्नुपर्नेछ। अब हामीले भोलि यो वार्ता टोली खडा गरेर त्यो सम्पत्ति हाम्रो इमेज सहकारीको नाममा ल्याउनु मात्रै हाम्रो त्यो समस्याको समाधान होइन। त्यसपछि झन् ठुलो कुरा, धेरै ठुलो कुराहरू छ है। त्यो सम्पत्तिलाई क्यासमा परिणत गरेर त्यो हजार हजार, 500 500, 100 100 जम्मा गर्नुहुने बचतकर्ताहरूलाई फिर्ता गर्नलाई धेरै चुनौती भएको हुनाले गर्दा तपाईँहरूले धैर्यताका साथ बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु भने सबैजनाले यो सङ्घर्षको कार्यक्रममा अत्यन्तै सक्रिय रूपमा सहभागी भएर हाम्रो यो समस्या समाधान गरिदिनु हुनका लागि सम्पूर्णलाई म अनुरोध गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राजु सर। विशेष गरेर पोखरा सङ्घर्ष समितिले आजको भेलालाई सम्बोधन गर्नको लागि उहाँहरू यहाँ चाहिँ आउनुभएको छ।